Hello everyone, namaste and once again welcome back to my YouTube channel. So जुन प्रकारले है एसएससीले हरेक वर्ष नै नयाँ नयाँ रिक्रुटमेन्टहरू भेरियस पोस्टमा गर्ने गर्दछ, यस वर्ष पनि फर्स्ट अफ अल है हिजोदेखि चाहिँ तपाईहरुको फेज 13 भन्दछ है, त्यसमा चाहिँ नयाँ रिक्रुटमेन्टहरूको अनलाइन फर्म एप्लिकेसन्स सुरु भइसकिसकेको छ। सो अहिलेको युवाहरूलाई है, specially those who are preparing for government exams, एकदमै यो एउटा राम्रो मौका हो है तपाईहरुको लागि कि यो एक्जाम पनि तपाईहरुले नचुकाउनुहोस् होला है भन्दै आजको भिडियो सुरु गर्दछु। सो यो एक्जाम चाहिँ के हो भन्दाखेरि क्लास 10, 12 अनि ग्रेजुएसन लेभलको तिनटा उयसमा एक्जाम हुन्छ यो चाहिँ है, on the basis of 3 levels. So class 10 पछि तपाईहरुले यो बस्नु सक्नुहुन्छ, जसले पनि क्लास 10 सकिसकेको हुन्छ है उहाँहरूले यो एक्जाम बस्नु सक्छ, 12 सक्नेले पनि बस्नु सक्नुहुन्छ है, अनि फाइनली लास्टमा तपाईहरुको ग्रेजुएसन सक्नेले पनि बस्नु सक्नुहुन्छ। सो विशेष गरी यो एक्जाम चाहिँ तपाईहरुको एसएससी भन्छ है, स्टाफ सेलेक्सन कमिसन को थ्रुबाट कन्डक्ट गर्दछ है। आएको छ हिजोदेखि तपाईहरुले अनलाइन फर्म भर्नु सक्नुहुन्छ, तर before filling the online form तपाईहरुले एसएससी को वेबसाइटमा गएर अनलाइन रेजिस्ट्रेसन गर्नुपर्ने हुनेछ। त्यसपछि तपाईहरुले वान टाइम ओटिआर भन्छ, वान टाइम रेजिस्ट्रेसन, त्यो पनि गर्नुपर्छ तपाईहरुले है। त्यसपछि मात्रै तपाईहरुले फर्महरू फिलअप गर्न सक्नुहुन्छ, किनभने यो पालिदेखि चाहिँ चेन्जेस भएको छ धेरै धेरै रुल्स एन्ड रेगुलेसन्समा पनि है। तपाईहरुले आफै पनि अफिसियल वेबसाइटमा गएर एसएससी को सबै तपाईहरुले पढेर मजाले है फर्म फिलअप गर्न सक्नुहुन्छ। सो आफ्टर that के भएको छ भने नयाँ चेन्जेस चाहिँ एउटा राम्रो छ, त्यो चाहिँ के भएको छ भने तपाईहरुले न्यू रुल चाहिँ तपाईहरुले एप्स जुन चाहिँ एसएससी को तपाईहरुले एप्स डाउनलोड गर्नुभयो भने एप्सबाट तपाईहरुले अनलाइन फर्महरू पनि भर्न सक्नुहुन्छ योपालि। त्यो पनि एसएससीले एकदमै सजिलो गराइदिएको छ है। तपाईहरु धेरैजना जति पनि गभर्नमेन्ट इक्जाम्सहरुको लागि प्रिपरेसन्स गर्नुहुँदैछ है, तपाईहरुले पनि यो फर्म भर्न सक्नुहुन्छ योपालि, अनि एकदमै राम्रो मौका छ है। यो मौकालाई नगुमाउनुहोस् होला तपाईहरुले हैन, फर्महरू भर्नुहोस्, अनलाइन फर्म भर्नुहोस्, प्रिपरेसन जारी नै राख्नुहोस् है भन्दै यो छोटो भिडियो तपाईहरु समक्ष राख्दैछु है। सेयर गरिदिनुहोस् होला आफ्नो साथीभाइहरूलाई पनि है, जति पनिले जो पनिले अहिले गभर्नमेन्ट इक्जाम्सहरूको प्रिपेयर गर्दैछ। यसमा केही पनि छैन, सिलेबस हेर्नु पर्दाखेरि इङ्ग्लिस, रिजनिङ, क्वान्टिटेटिभ एप्टिट्युड भन्छ, म्याथ्स है, त्यहाँबाट जीएस हुन्छ। यति चारटामा तपाईहरुले यो वान टाइम इक्जाम हो। After that once you qualify the first exam, you will be redirected to for the verification of documents, and after that at last joining process will begin. So without wasting time तपाईले फर्म भर्न सक्नुहुन्छ है। एसटी को लागि त फिस जिरो हो है, एसटी को लागि, एसटी एससीहरुको लागि, and also for the women also, okay, and also for the female candidates the fees are nil, so you can easily fill up the form, okay. So तपाईहरुले आधार बेस्ड अथेन्टिकेसन भन्ने पनि छ यसमा, त्यसलाई पनि तपाईहरुले हेरेर मजाले है आधार कार्ड आफ्नो भेरिफाई गरेर चाहिँ फर्म फिलअप गर्नुहोस् होला। सो यति भन्दै यो छोटो भिडियो यहीँ राख्दछु। Thank you so much watching, good bye and take care.